ए यो नानीको कहाँ पर्यो घर, कहाँ पर्यो घर, देऊ न मलाई मोबाइल नम्बर, गोर्खा मन कामना।
सुर्खेतको चिङ्गाटमा हो घर, चिङ्गाटमा हो घर, छैन कान्छा मोबाइल नम्बर, गोर्खा मनका झिसमिसे छ अँधेरी, बिर्स्यौ क्या हो पँधेरी, नजिक नजिक नसर, घर कता हो बहिनीको, लौन साह्रै मन
नमस्कार, म दीपक जलन। तपाईँ हेर्दै हुनुहुन्छ अहिले बिहानी अपडेट युट्युब च्यानल तथा फेसबुक पेजमा। हामी चाहिँ विभिन्न नवप्रतिभा, पुराना प्रतिभा, ओझेलमा परेका प्रतिभा खोज्ने क्रममा आज सुर्खेतको जरे भन्ने ठाउँमा आएका छौँ। यहाँ चाहिँ एकजना बहिनी हुनुहुन्छ, चिटिक्क परेर स्कुलको ड्रेस लगाएर म पनि गीत गाउँछु भनेर चाहिँ आफ्नो प्रतिभा देखाउन लागि आउनु भएको छ। तपाईँले यस भिडियो अन्त्यसम्म हेर्नुहोला। म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। बहिनी, स्वागत छ हाम्रो च्यानलमा।
नमस्ते।
हजुरको परिचय दिनुहोस् न हजुरको मुखबाट।
मेरो नाम सृष्टि बुढा मगर, हाल बसाइ जरे छ। मेरो घर जन्म घर चाहिँ चिङ्गाट गाउँपालिका 1 रजेना सुर्खेत।
ए, अनि पढाइ?
पढाइ 9 मा।
ए, अनि पढाइ लेखाइ कस्तो चल्दैछ हजुरको अहिले?
ठिक ठिकै छ।
ए, अनि हजुरलाई यो सङ्गीतमा चाहिँ कहिलेदेखि इन्ट्रेस्ट भयो?
म सानैदेखि नै इन्ट्रेस्ट थियो गीतमा चाहिँ। अब जुन बेला चाहिँ गाउने बेला कसैले साथ दिनु भएन, अनि त्यसपछि बिचमा चाहिँ अब इच्छा चाहिँ सबै मारिसकेको थिएँ। फेरि म जरे आएपछि फेरि सङ्गीतमा सुरु गरेँ, अनि फेरि मेला मेला गएर गीत गाउन थालेको छु।
ए, अनि जरे आएको कहिले हो हजुर?
म जरे आएको 3 वर्ष भयो।
ए, भनेपछि अहिले चाहिँ मेला महोत्सव पनि जानुहुन्छ?
मेला महोत्सवमा जान्छु।
ए, गीत गाउनुहुन्छ उहाँ गएर?
गाउँछु।
लाइभमा गाउनुहुन्छ कि ट्र्याकमा गाउनुहुन्छ, कसरी गाउनुहुन्छ?
ट्र्याकमा नि गाउँछु अनि डोरी पनि गाउँछु हल्का।
ए, हो र?
हजुर।
ल, ठिक छ। सुरुमा चाहिँ हजुरको एउटा प्रतिभा सुन्छौँ, त्यसपछि बाँकी कुरा गरौँला है।
हजुर, हुन्छ।
ल, सुरु गर्नुहोस्।
फालेको छु समय खेर, समय खेर, विश्वासघाती पापीलाई सम्झेर, रुँदै रुँदै जान्छु मेलामा। सपनी मानौन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनी मानौन निर्माया, भुल्न गाह्रो भएको बेलामा। धन्यवाद, यति नै।
आहा, एकदम राम्रो आवाज रहेछ बहिनीको, मलाई एकदम मन पर्यो। दर्शक पनि तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरेर भन्न चाहन्छु। भनेपछि तपाईँले सानै बालापनदेखि आउनुभयो है?
सानैदेखि गाउँथेँ।
ए, अनि अहिले उमेर कति भयो हजुरको?
मेरो अब यही फागुनको 29 गते 15 पुरा पुग्छु।
ए, सानैबाट 4-5 वर्ष उमेरदेखि आउनुहुन्छ त्यसो भए?
हजुर।
अनि हजुर घरमा को हुनुहुन्छ?
मेरो घरमा बाबा, मम्मी अनि हामी 5 बहिनी अनि एउटा भाइ।
ए, 5 बहिनी हुनुहुन्छ है? तपाईँ को हुनुहुन्छ?
म साइली।
ए, अनि घरमा के भन्नुहुन्छ हजुरको यो कला प्रतिभा देखेर घरमा छिमेकमा के भन्नुहुन्छ?
अब राम्रो छ अनि उन्नति प्रगति गर्दै जानु अनि प्रयास गर्नु, अझै मिलेको छैन राम्रोसँग कलाहरू भन्नुहुन्छ।
ए, अनि भनेपछि तपाईँको चाहिँ अब साङ्गीतिक यात्रा जारी छ। अनि यसो सङ्गीत सिक्ने चाहिँ त होइन तालिम लिने गर्नुभएको छ भएन कतै?
भएको छैन। म घरमै बेला बेला स्कुलबाट गएपछि अब डेली एउटा दुइटा गीत त गाउँछु, जान नजान भयो भने ट्र्याकमा कोसिस गर्छु।
ए, अनि मेला महोत्सवमा गाउँदाखेरि तपाईँलाई प्रतिक्रिया कस्तो हुन्छ, के कस्तो भन्नुहुन्छ त?
राम्रो छ, अझै प्रयास गर्नुपर्छ, अलिक घरमा मात्र अलिअलि गाएर हुँदैन, अनि क्लास पनि ल्याउनुपर्छ भन्नुहुन्छ।
ए, भनेपछि चाहिँ तपाईँ मेला महोत्सवमा पनि होइन जानुहुन्छ?
जान्छु।
ठिक छ, अझै राम्रो प्रतिभा होस्, तपाईँको कामना गर्न चाहन्छौँ, अझै उन्नति होस्, प्रगति होस् भन्न चाहन्छौँ। अब क्रममा फेरि पनि हजुरको आवाजमा गीत सुन्न चाहन्छौँ। कुन सुन्नुहुन्छ अब?
तल्लो बाटो गाइदिन्छु है।
ल ल।
अमेरिका आए म त तल्लो बाटो हुँदै, घर सम्झेर गाउँ सम्झेर देश सम्झेर रुँदै, कहिले हिँड्ने ढुङ्गे बाटो कहिले हिँडे जङ्गल, आमा तिम्रो आशीर्वादले चुमेको छ मङ्गल, हे बाबा तिम्रो आशीर्वादले चुमेको छ मङ्गल, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ हैन छ परदेश त, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ हैन छ परदेश त। यति नै।
ठिक छ, राम्रो गाउनुभयो, एकदम चर्चित गीत थियो यो, प्रयास राम्रो गर्नुभएको छ, मलाई मन पऱ्यो। दर्शक पनि तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरेर भन्न चाहन्छु। अनि अरू भन्नुहोस् फेरि कस्तो चल्दैछ पढाइ लेखाइ, सरहरूले के भन्नुहुन्छ तपाईँको?
सरहरूलाई त थाहा छैन यसले गीत गाउँछ भनेर थाहा छैन।
हजुर।
म चाहिँ अब बिचमा स्कुल छुट्यो मेला जाँदाखेरि, त्यति नै हो।
ए हो र, कति दिन छुट्यो?
मेरो लगभग 1-2 महिना छुट्यो होला।
हो र, कहाँ जानुभएको थियो?
हजुर।
त्यति लामो मेला कहाँ थियो र?
जरेबाट मेलकुना गएँ, मेलकुनाबाट गुमिङ, फेरि बोटेचर हुँदै सल्यानसम्म गएको।
हो र, त्यत्रो पढाइ छुट्यो?
हजुर। छुट्यो बिचमा।
ए अब हजुरलाई हाम्रो सुझाव के छ भन्दाखेरि हजुरले पढाइ पनि साथसाथै पढाउनु होला होइन, साइडमा बरु गीत सङ्गीत पनि होइन गराउनु होला। किन भन्दाखेरि अब पढाइ पनि एकदम जरुरी छ होइन, भविष्यको लागि पढाइ पनि एकदम चाहिन्छ। त्यही भएर पढाइ नै त्यसरी छोड्ने काम चाहिँ नगर्नु होला। बरु बेला बेलामा शनिबारको होइन फुर्सद पारेर अथवा कुनै बिदाको दिन छुट्टी पारेर गर्नु होला, पढाइ पनि साथमा अगाडि बढाउनु होला होइन भन्न चाहन्छु। अनि हजुरलाई एकदम मनपर्ने कलाकार को हुनुहुन्छ नेपालको?
मलाई यही हो भनेर त भन्न सकिन्न, सबै मनपर्छ मलाई।
हजुर। ए हो र, बेस्ट एकदम आइडल कोहीले मान्नुहुन्न?
हजुर। आइडल भनेको मलाई करण परियार लाग्छ। करण परियार अनि सबै लाग्छ मलाई, सबैको गीत सुन्छु।
ए ए हो र, ठिक छ, फेरि सुन्नुहोस् एउटा गीत कुनै।
हजुर। मलाई
हजुर।
झिसमिसे छ अँधेरी, बिर्स्यौ क्या हो पँधेरी, नजिक नजिक नसर, घर कता हो बहिनीको, लौन साह्रै मन पर्यो। यत्तिकै झुक्किए है म।
ए ठिक छ, प्रयास राम्रो गर्नुभएको छ, स्वर मिठो छ, अझै अभ्यास भयो अझै राम्रो हुन्छ भन्न चाहन्छु। तपाईँको साङ्गीतिक होइन भविष्य अझै राम्रो बनोस्, पढाइ लेखाइको साथमा सङ्गीत पनि अगाडि बढोस्, शुभकामना पनि दिन चाहन्छु। अनि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, हजुरको भनाइ के छ जसले हेर्दै हुनुहुन्छ तपाईँलाई?
साथ सपोर्ट गरिदिनु होला, जस्तो भए पनि अब प्रयास जारी नै छ होइन।
ए हजुर।
अनि सबैले अब कस्तो लाग्छ हजुरहरूलाई प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
भनेपछि हजुरले चाहिँ अब मेला महोत्सवमा जानुहुन्छ, दोहोरी पनि गर्नुहुन्छ है,
हजुर, गाउँछु हल्का।
लाइट दोहोरी पनि गर्नुहुन्छ।
हजुर,
मैले तपाईँलाई कुनै टुक्का भनेपछि जवाब दिन सक्नुहुन्छ?
सक्छु।
दिउँ त म कुनै टुक्का हानिदिउँ?
हुन्छ हुन्छ।
हे यो नानीको कहाँ पर्यो घर, कहाँ पर्यो घर, देऊ न मलाई मोबाइल नम्बर, गोर्खा मन कामना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे सुर्खेतको चिङ्गाटमा हो घर, चिङ्गाटमा हो घर, छैन कान्छा मोबाइल नम्बर, गोर्खा मन कामना, झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना।
हे कसी छोरी बुहारी हौ तानी, बुहारी हौ तानी, आज भोलि के गर्दैछौ तानी, गोर्खा मन कामना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
छोरी हुम बुहारी हैन नि, बुहारी हैन नि, पढ्न बाहेक अरू काम छैन नि, गोर्खा मन कामना, झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना।
आहा दर्शकबिन, बहिनीले चाहिँ एकदम राम्रो गर्नुभएको छ। मैले चाहिँ उहाँलाई एउटा टुक्का हानेर चाहिँ उहाँलाई विचार गर्ने कोसिस गरेँ। उहाँले चाहिँ फटाफट जवाब दिनुभएको छ। एकदम राम्रो रहेछ उहाँको जवाब दिने शैली, मन पऱ्यो मलाई। दर्शक पनि तपाईँले सक्दो सेयर गर्नुहोला उहाँको साथ सपोर्टको लागि, हौसलाको लागि तपाईँले कमेन्ट गर्नुहोला भन्न चाहन्छु। बाँकी दिनमा चाहिँ उहाँसँग समय जुरेसम्म हामी मादल बाँसुरीमा दोहोरी पनि भिडियो, लामो भिडियो लिएर आउनेछौँ। अहिले चाहिँ उहाँको एउटा सुरुको अन्तर्वार्ताको लागि, एउटा सामान्य परिचयको लागि हामीले भिडियो बनाएका थियौँ। त्यसमा चाहिँ दुई टुक्का पनि मैले गाउने कोसिस गरेको छु। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्न चाहन्छु र तपाईँले यस भिडियोलाई सक्दो सेयर गर्नुहोला। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, हजुरको भनाइ के छ?
अन्तिममा त सबैलाई धन्यवाद अनि मेरो तर्फबाट नमस्कार पनि छ।
हजुर
अनि सबैजनाले सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, के कस्तो लाग्छ अन्तर्वार्ता, अनि सुझाव दिनु होला भन्न चाहन्छु।
हुन्छ, अमूल्य समय दिनुभयो, पढाइ छोडेर चाहिँ आउनुभयो, प्रतिभा देखाउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ।
हवस् त, धन्यवाद। दर्शकबिन, यस भिडियोलाई तपाईँले सक्दो सेयर गर्नुहोला। अहिलेको लागि म छुट्न चाहन्छु। धन्यवाद, नमस्कार।